नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी निरन्तर रूपमा कृषि बिकाश बैंक, वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड तथा प्राइभेट बैंकहरूलाई पनि अत्यन्तै उपयोगी हुने ब्याङ्किङ सेवा सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आएका छौँ। आजको हाम्रो टपिक रहेको छ cheque and draft. Cheque and draft रहेको छ। यस्तै यस्तै भिडियोहरू निरन्तर रूपमा प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। चेक एन्ड ड्राफ्ट, चेक र ड्राफ्ट। सबैभन्दा सुरुमा हामी चेकको बारेमा चर्चा गर्नेछौँ। के हो त चेक भनेको? खातावालाले बैंकमा खाता खोलिसकेपछि उसले त्यस बैंकमा रकम जम्मा गर्दछ र त्यो जम्मा गरेको रकम उसले चाहेको समयमा झिक्नका लागि प्रयोग गरिने एक प्रकारको पत्रलाई चेक भनिन्छ। खातावालाले बैंकमा खाता खोलिसकेपछि उसले त्यस बैंकमा रकम जम्मा गर्दछ र त्यो जम्मा गरेको रकम चाहिँ उसले चाहेको समयमा झिक्नका लागि प्रयोग गरिने एक प्रकारको पत्रलाई चेक भनिन्छ। अर्को शब्दमा खातावालाले उल्लेख गरेको रकम तोकिएको व्यक्ति वा वाहकलाई भुक्तानी दिनु भनी बैंकको नाममा जारी गर्ने लिखित र शर्तरहित आदेशपत्रलाई चेक भनिन्छ। खातावालाले उल्लेख गरेको रकम तोकिएको व्यक्ति वा वाहकलाई भुक्तानी दिनु भनी बैंकको नाममा जारी गर्ने लिखित र शर्तरहित आदेशपत्रलाई चेक भनिन्छ। चेकमा समावेश हुने पक्षहरू। सुरुमा छ मिति लेख्ने स्थान। मिति लेख्ने स्थान हुन्छ। रकम भुक्तान गर्नुपर्ने व्यक्ति वा संस्थाको नाम लेख्ने स्थान। रकम भुक्तान गर्नुपर्ने व्यक्ति वा संस्थाको नाम लेख्ने स्थान। भुक्तानी गर्नुपर्ने रकम अक्षर र अङ्क लेख्ने स्थान। भुक्तानी गर्नुपर्ने रकम अक्षर र अङ्क लेख्ने स्थान। बैंकको नाम, ठेगाना र शाखा कार्यालयको नाम। खातावालाको नाम, थर, खाता नम्बर, चेक नम्बर आदि। चेकमा समावेश हुने पक्षहरू यिनीहरू रहेका छन्। र अर्को छ चेकका पक्षहरू। चेकका पक्षहरू, पार्टिज अफ चेक। चेकमा संलग्न पक्षहरूलाई निम्न तीन पक्षमा विभाजन गरिएको छ। एक नम्बरमा छ खातावाला, ड्रवर, DRAWER, drawer. बैंकलाई चेकमा उल्लेख गरिएको रकम, बैंकलाई चेकमा उल्लेख गरिएको रकम भुक्तानी गरिदिनु भनी आदेश दिने व्यक्ति वा पक्षलाई खातावाला, ड्रवर भनिन्छ। बैंकलाई चेकमा उल्लेख गरिएको रकम भुक्तानी गरिदिनु भनी आदेश दिने व्यक्ति वा पक्षलाई खातावाला भनिन्छ। अर्थात् ड्रवर भनेको खाताको धनी हो। ड्रवर भनेको खाताको धनी हो जसले आफ्नो खाताबाट पैसा झिक्नका लागि चेक जारी गर्दछ। दुई नम्बरमा छ आदेश प्राप्तकर्ता, ड्रवी। ड्रवी भनेको चाहिँ आदेश प्राप्तकर्ता। खातावालाको जुन पक्षको नाममा आदेश जारी गर्दछ त्यसलाई आदेश प्राप्तकर्ता भनिन्छ। खातावालाको जुन पक्षको नाममा आदेश जारी गर्दछ त्यसलाई आदेश प्राप्तकर्ता भनिन्छ। अर्थात् जुन पक्षलाई चेकमा उल्लेखित रकम शर्तरहित रूपमा भुक्तानी गरिदिनु भनी आदेश दिएको हुन्छ त्यो पक्षलाई ड्रवी भनिन्छ। जुन पक्षलाई चेकमा उल्लेखित रकम शर्तरहित रूपमा भुक्तानी गरिदिनु भनी आदेश दिएको हुन्छ त्यो पक्षलाई ड्रवी भनिन्छ। तीन नम्बरमा छ भुक्तानी प्राप्तकर्ता, पेई। चेकमा उल्लेख गरिएको रकम बैंकको जुन व्यक्ति वा पक्षलाई भुक्तानी गर्दछ त्यसलाई भुक्तानी प्राप्तकर्ता अथवा पेई भनिन्छ। चेकमा उल्लेख गरिएको रकम बैंकले जुन व्यक्ति वा पक्षलाई भुक्तानी गर्दछ त्यसलाई भुक्तानी प्राप्तकर्ता पेई भनिन्छ। खातावाला वा जारीकर्ता आफै भुक्तानीकर्ता हुन सक्दछ वा अन्य व्यक्ति वा पक्षको नाममा चेक जारी गरिएको भए सम्बन्धित व्यक्ति वा पक्ष भुक्तानी प्राप्तकर्ता हुन्छन्। चेकका विशेषताहरू, फिचर अफ चेक। 1 नम्बरमा छ लिखित कागज। चेक एउटा लिखित कागज हो। 2 नम्बरमा छ शर्तरहित आदेश। चेकमा कुनै पनि प्रकारको शर्तहरू तोकिएको हुँदैन। 3 नम्बरमा छ निश्चित बैंक। चेक तोकिएको वा निश्चित बैंकको नाममा जारी गरिन्छ। 4 नम्बरमा छ निश्चित रकम। चेकमा आदेश गरिएको व्यक्ति वा वाहकले प्राप्त गर्ने रकम स्पष्ट र निश्चित गरिएको हुन्छ। 5 नम्बरमा छ सही तरिकाले दस्तखत गरिएको। चेकमा खातावालाले नमुना बमोजिमको हस्ताक्षर गरी पठाउनु पर्ने हुन्छ। नमुना बमोजिम हस्ताक्षर नभएमा वा चेकमा हस्ताक्षर नै नभएमा चेक अमान्य हुनेछ। 6 नम्बरमा छ सही तरिकाले मिति राखिएको। चेकमा उपयुक्त मिति लेखिएको हुनुपर्दछ। भविष्यको मिति उल्लेख गरिएको चेकको भुक्तानी प्राप्त हुँदैन र धेरै पुरानो मिति भएको चेकमा पनि भुक्तानी प्राप्त हुँदैन। 7 नम्बरमा छ भुक्तानी पाउने पक्ष निश्चित। चेकमा उल्लेख गरिएको व्यक्ति वा चेकको वाहकले चेकको भुक्तानी पाउने भएकाले भुक्तानी पाउने व्यक्ति तोकिएको हुनुपर्दछ। चेकमा उल्लेख गरिएको व्यक्ति वा चेकको वाहकले चेकको भुक्तानी पाउने भएकाले भुक्तानी पाउने व्यक्ति तोकिएको हुनुपर्दछ। चेकका प्रकारहरू, टाइप्स अफ चेक। 1 नम्बरमा छ वाहक चेक, बेरियर चेक। चेक लिई आउने व्यक्ति वा पक्षलाई भुक्तानी दिनु भनी जारी गरिएको चेकलाई वाहक चेक भनिन्छ। वाहक चेकमा रकम प्राप्त गर्ने व्यक्तिको नाम, हस्ताक्षर आवश्यक हुँदैन र यो चेक सजिलैसँग हस्तान्तरण गर्न सकिन्छ। 2 नम्बरमा छ आदेश चेक, अर्डर चेक। चेकमा उल्लेख गरिएको पक्ष वा व्यक्तिलाई मात्र चेकको रकम भुक्तानी गरिदिनु भनी जारी गरिएको चेकलाई आदेश चेक भनिन्छ। यस प्रकारको चेक हस्तान्तरण गर्न सकिँदैन र गर्नु परेमा दरपीठ इन्डोर्समेन्टबाट मात्र गर्न सकिन्छ। आदेश चेक हस्तान्तरण गर्नु परेमा साधारण वा रिक्त दरपीठ, विशेष दरपीठ र निषेधात्मक दरपीठ गरी जम्मा 3वटा किसिमबाट गर्न सकिन्छ। 3 नम्बरमा छ रेखाङ्कित चेक, क्रस्ड चेक। चेकको अग्रभाग वा अगाडि दुईवटा समानान्तर रेखाहरू सहित जारी गरिएको चेकलाई रेखाङ्कित चेक भनिन्छ। चेकको अग्रभाग अगाडि दुईवटा समानान्तर रेखाहरू सहित जारी गरिएको चेकलाई रेखाङ्कित चेक भनिन्छ। कुनै कारणवश चेक हराएमा वा चेक जारी गरिएको पक्षभन्दा दोस्रो पक्षलाई हस्तान्तरण हुनबाट रोक्न यो चेक प्रभावकारी हुन्छ। अब अर्को टपिक रहेको छ ड्राफ्ट। वर्तमान समयमा विश्वव्यापीकरण र आर्थिक क्रियाकलापहरू बढ्दो क्रममा मुद्राको ओसार पसार पनि एक ठाउँबाट अर्को ठाउँ, राज्य, देशमा पुर्याउनु पर्ने हुन्छ। वर्तमान समयमा विश्वव्यापीकरण र आर्थिक क्रियाकलापहरू बढ्दो क्रममा मुद्राको ओसार पसार पनि एक ठाउँबाट अर्को ठाउँ, राज्य, देशमा पुर्याउनु पर्ने हुन्छ। यसरी एक ठाउँबाट अर्को ठाउँ, देश, राज्यमा रकम हस्तान्तरण गर्ने कार्यलाई विप्रेषण, रेमिटेन्स भनिन्छ। विप्रेषण भनेको रेमिटेन्स भनिन्छ। वर्तमान समयमा बढ्दो रेमिटेन्स कार्यमा ड्राफ्ट लोकप्रिय बन्दै गएको छ। कुनै पनि बैंकले आफ्नो कुनै अर्को शाखा अथवा अर्को कुनै बैंकको कुनै निश्चित शाखाबाट तोकिएको व्यक्तिलाई तोकिए बमोजिमको रकम प्रदान भुक्तान गर्नु भनी जारी गरिएको निर्देशनलाई नै ड्राफ्ट भनिन्छ। कुनै पनि बैंकले आफ्नो कुनै अर्को शाखा अथवा अर्को कुनै बैंकको कुनै निश्चित शाखाबाट तोकिएको व्यक्तिलाई तोकिए बमोजिमको रकम प्रदान भुक्तान गर्नु भनी जारी गरिएको निर्देशनलाई नै ड्राफ्ट भनिन्छ। ड्राफ्ट भनेको एक प्रकारको चेक हो जुन एउटा बैंकले अर्को बैंकलाई निश्चित रकम निश्चित समयभित्र निश्चित व्यक्तिलाई प्रदान गर्नु भनी लेखिएको हुन्छ। ड्राफ्ट बेरियर वा अर्डर दुवै प्रकृतिका हुन सक्दछन्। ड्राफ्टमा पनि चेकमा जस्तै ड्रवर, ड्रई ब्याङ्क र पेई आदि प्रष्ट रूपमा उल्लेख गरिएको हुन्छ। ड्राफ्टमा ड्राफ्ट जारी गर्ने बैंकको नाम, र रकम, भुक्तानी गर्ने बैंक वा शाखा, भुक्तानी गर्ने रकम आदि कुराहरू प्रष्ट रूपमा उल्लेख गरिएको हुन्छ। सामान्यतया ड्राफ्टमा समावेश हुने आधारभूत तत्त्वहरूलाई निम्नअनुसार उल्लेख गरिन्छ। मिति, डेट, ड्राफ्ट जारी भएको मिति। ड्राफ्ट खरिदकर्ता, यो बैंकको ग्राहक हो जसले ड्राफ्ट खरिद गरी आफूले चाहेको व्यक्तिलाई पैसा पठाउन चाहन्छ। खातावाला वा चेक जारीकर्ता, ड्रवर, ड्राफ्ट जारी गर्ने बैंक। आदेश प्राप्तकर्ता, ड्रई, ड्राफ्टको भुक्तान प्राप्त गर्ने बैंक, प्रदान गर्ने बैंक। भुक्तानी प्राप्तकर्ता, पेई, जसको लागि ड्राफ्ट जारी गरेको हुन्छ। कभर, यस अन्तर्गत ड्राफ्टको भुक्तानी हुने बैंकको नाम र शाखा स्पष्ट हुनुपर्दछ। हस्ताक्षर, सिग्नेचर, यस अन्तर्गत आधिकारिक हस्ताक्षर जुन ड्राफ्ट जारी गर्ने बैंकको हुनुपर्दछ। अवधि, सामान्यतया ड्राफ्टको अवधि 6 महिनाको हुन्छ। अर्को टपिक छ अन्तर्राष्ट्रिय ड्राफ्ट, इन्टरनेसनल ड्राफ्ट। विश्वव्यापीकरणले गर्दा विभिन्न उद्यमी, व्यापारी तथा व्यवसायीहरूको उत्पादन विश्व सामु फैलिएको अवस्था छ। त्यसले गर्दा कुनै पनि एक देशको उद्यमी, व्यापारी तथा व्यवसायीहरूको कारोबार विश्वव्यापी फैलिएकाले गर्दा विभिन्न देशहरूमा मुद्राको कारोबार बैंक तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने हुन्छ। यस्तो स्थितिमा एउटा बैंक वा वित्तीय संस्थाले, एउटा देशको बैंक वा वित्तीय संस्थाले अर्को देशको व्यक्ति वा पक्षलाई निश्चित रकम भुक्तान गरिदिनु भनी अनुरोध गरिएको साख पत्रलाई नै अन्तर्राष्ट्रिय ड्राफ्ट अथवा इन्टरनेसनल ड्राफ्ट भनिन्छ। यस्तो अनुरोध पत्र चलन चल्तीका मुद्राहरू जस्तै US dollar, pound sterling, euro आदिमा जारी गरिन्छ। अन्तर्राष्ट्रिय कारोबारमा भुक्तान कार्य गर्नका लागि यो सरल विधिको रूपमा स्थापित हुन पुगेको छ। अन्तर्राष्ट्रिय कारोबारमा भुक्तान कार्य गर्नका लागि यो सरल विधिको रूपमा स्थापित हुन पुगेको छ।